हेलो साथीहरु, welcome छ मेरो युट्युब च्यानलमा। आज म फेरि आइपुगेको छु तपाईहरुको अगाडि मलेसियाको लागि एकदमै राम्रो राम्रो डिमान्ड लेटर लिएर साथीहरु, त्यही पनि जिरो कस्टमा, एक रुपियाँ पनि लाग्दैन। सबै जानकारीको लागि तपाईहरुसँग अनुरोध गर्दै साथीहरु, भिडियो लास्टसम्म हेरिदिनु होला। ओके साथीहरु, सबैभन्दा पहिला तपाईहरु भन्न चाहन्छु कि सबैभन्दा धेरै कमेन्ट आउँछन् मलेसिया कहिले खुल्छ है। मलेसिया त अहिलेसम्म खुलेको छैन साथीहरु, त्यही पनि डिमान्ड आइरहेछ। फ्याक्ट्री वर्कर पनि डिमान्ड आइरहेछ। कुनै कुनै कम्पनीले डिमान्ड निकाल्न सकेछ, कुनै कुनै कम्पनीले सकेको छैन साथी। यदि तपाईँ जुन मेन पावरमा डिमान्ड गएको छ त्यसैमा गयो भने तपाईँको सबै काम हुन्छ साथीहरू। त्यहाँ मेडिकल सेडिकल सबै गराउँछन्, मेन पावरको जुम्मा हुन्छ साथीहरू। त्यसपछि साथीहरू कमेन्ट एउटा आएको छ कति एजसम्म मिल्छ है। एज तपाईँको 18 देखि 36 सम्म हो। त्यसपछि कुनै कुनै कम्पनीले ठुलो एजको लिन्छन्। सिक्युरिटी गार्डमा तपाईँको 22 देखि स्टार्ट हुन्छ, 20 देखि स्टार्ट हुन्छ। अरू अरू कम्पनीहरूमा तपाईँको 18-19 देखि स्टार्ट भइहाल्छ। ओके साथीहरू, यदि तपाईँहरू नयाँ हुनुहुन्छ, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, छिटोभन्दा छिटो जानकारी पाउन सक्नुहुन्छ। ओके साथीहरू, मलेसियाको 1 नम्बर डिमान्ड लेटर जिरो कस्टमा, त्यही पनि पैसा लाग्छ कि लाग्दैन सबै जानकारी यसमा हेर्न सक्नुहुन्छ। कम्पनीको नाम हो DHL supply China server, सहर तपाईँको मलेसिया पर्छ। LT number तपाईँको 321489। कामदार पद तपाईँको हेल्पर 300 जना केटा, 1700 रिङ्गेट, 8 घन्टामा खाना छैन साथीहरू, बस्ने छ, 2 वर्ष कन्ट्र्याक्ट है। इन्टरभ्यू साथीहरू तपाईँको 18 देखि 21 अप्रेल 2025 मा हुन्छ साथीहरू। त्यसपछि मेन पावरको नाम पनि त मुनि साथीहरू हेर्न सक्नुहुन्छ। अब तपाईँहरू यसमै हेर्न सक्नुहुन्छ साथीहरू, माथि देखाएको छ free visa, free ticket, zero cost, एक रुपियाँ पनि लाग्दैन भन्ने त्यसै डिमान्डमै लेखेको छ है। त्यसपछि साथीहरू तपाईँको आउँछ 2 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो AE security system server, सहर तपाईँको सेलाङ्गर पर्छ। LT number तपाईँको 321830। कामदार पद तपाईँको सिक्युरिटी गार्ड 100 जना केटा, 1700 रिङ्गेट, खाना छैन, बस्ने छ साथीहरू, 2 वर्ष कन्ट्र्याक्ट हो। इन्टरभ्यू तपाईँको 23-24 अप्रेल 2025 मा हुन्छ र साथीहरू मेन पावरको नाम पनि त मुनिसा हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँको आउँछ 3 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो भी सिक्युरिटी सर्भर, सहर तपाईँको जलान पर्छ। LT number तपाईँको 321926। कामदार पद तपाईँको सिक्युरिटी गार्ड 43 जना केटा, 1700 रिङ्गेट, खाना छैन, बस्ने छ साथीहरू, 2 वर्ष कन्ट्र्याक्ट हो। 21 अप्रेल 2025 मा तपाईँको इन्टरभ्यू हुन्छ र मेन पावरको नाम पनि त मुनिसा हेर्न सक्नुहुन्छ साथी। त्यसपछि साथीहरू तपाईँको आउँछ 4 नम्बर डिमान्ड लेटर। कम्पनीको नाम हो क्लास ए सिक्युरिटी सर्भर, सहर तपाईँको मलेसिया पर्छ। कामदार पद तपाईँको सिक्युरिटी गार्ड 75 जना केटा, 1700 रिङ्गेट, खाना छैन, बस्ने छ, 2 वर्ष कन्ट्र्याक्ट हो। इन्टरभ्यू तपाईँको 22-23 अप्रेल 2025 मा हुन्छ साथीहरू। मेन पावरको नाम पनि त मुनिसा हेर्न सक्नुहुन्छ। कुवेतको लागि डिमान्ड लेटर केटा र केटी दुईजनाको लागि साथीहरू, त्यो पनि एकदमै राम्रो काम छ साथीहरू, हेरिदिनु के त तपाईँले मनपर्छ होला। कुवेतको लागि 1 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो AL मुसर्जी कटरिङ को कुवेत मेकडोनल्ड कम्पनी, सहर तपाईँको कुवेत पर्छ। LT number तपाईँको 308002। कामदार पद तपाईँको सर्भिस क्रो वेटर 47 जना केटा, 157 जना महिला, 120 केटी, खाना बस्न दुईटै छ साथीहरू। इन्टरभ्यू तपाईँको 25 अप्रेल 2025 मा हुन्छ साथीहरू। एज तपाईँको 21 देखि 27 वर्ष मात्रै चाहियो है। त्यसपछि साथीहरू मेन पावरको नाम पनि त मुनिसा हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू कुवेतको आउँछ 2 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो AL खसा फुड ग्रुप को रेस्टुरेन्ट म्यानेजमेन्ट, सहर तपाईँको कुवेत पर्छ। LT number तपाईँको 321937। कामदार पद तपाईँको बेरस्ता 15 जना केटा, 130 केटी। त्यसपछि बारटेन्डर 20 जना केटा, 20 जना महिला, 130 केटी। त्यसपछि किचन हेल्पर 20 जना केटा, 120 केटी। त्यसपछि स्टोवर 15 जना केटा, 110 केटी। त्यसपछि वेटर्स 20 जना केटा, 130 केटी। त्यसपछि वेट्रेस 20 जना महिला, 130 केटी। खाना बस्न सुविधा छ साथीहरू। इन्टरभ्यू तपाईँको 25 अप्रेल 2025 मा हुन्छ र साथीहरू मेन पावरको नाम पनि त मुनिसा हेर्न सक्नुहुन्छ। ओके साथीहरू, भइसक्यो तपाईँहरूको डिमान्ड लेटर। यसमा चाहिँ धेरै किसिमको डिमान्डहरू छन् र धेरै किसिमको कम्पनीहरू छन्। अब तपाईँले आफै मन पराउने कुनमा जाने कुनमा नजाने। तर साथीहरू एउटा कुराको ध्यान राख्नुपर्छ, यदि तपाईँ कुवेत गइराख्नु भएको छ भने 120 देखि मुनि सेलेरी छ भने नगइदिनु होला। यदि 120 देखि माथि छ भने बल्ल जानु होला साथीहरू, बल्ल तपाईँको बचत र कमाइहरू हुन्छ साथीहरू। यदि तपाईँ 100मा 110मा 80मा गयो भने तपाईँको गएको नगएको एउटै हुन्छ साथीहरू, किनकि त्यो पैसा नेपालमा जोडेरै जानु होला, कति पुग्छ कति खर्च हुन्छ। अब तपाईँले खाना त कम्पनीले दिँदा पनि तपाईँको आफ्नो पोकेट खर्च त खर्च भइहाल्छ नि।
ओके साथीहरू, अब यसमा पैसा लाग्छ कि लाग्दैन सबै जानकारीको लागि मैले यो फोटो हालिदिइरहेको छु, फोटोमा हेर्न सक्नुहुन्छ पैसा लाग्छ कि लाग्दैन, सबै जानकारी यसमै हुन्छ साथीहरू। त्यही पनि अब मेन पावरहरूले पैसा लिइरहेछन् भने तपाईँहरू आफै विचार गर्नु साथीहरू। ओके साथीहरू, यदि तपाईँहरू नयाँ हुनुहुन्छ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु, छिटोभन्दा छिटो जानकारी पाउन सक्नुहुन्छ। ओके साथीहरू, यदि तपाईँहरूले भिडियो मन परे लाइक सेयर कमेन्ट अवश्य गरिदिनु होला साथीहरू। फेरि भेटौँला अर्को खुसीको भिडियोमा साथीहरू। जय नेपाल।